हेलो, आज हामी हेर्नेवाला छौँ बेस 64 को बारेमा। सो बेस 64 भनेको another common encoding schema. So base 64 भनेको कुनै इन्क्रिप्सन होइन, यो इन्कोडिङ स्केमा हो। सो हामी हेरौँ इन्कोडिङ भनेको के हो। सो इन्कोडिङ भनेको encoding makes data compatible with systems that expect text. अब कुनै कुनै सिस्टमहरू हुन्छ त्यसमा फेरि बाइनरी नम्बर जस्तो यस्तो हुन्छ नि, बाइनरी नम्बरहरू सिधै हाल्न मिल्दैन क्या, त्यसमा इन्कोड गर्न पर्ने हुन्छ। तिनीहरूले के अरे टेक्स्ट इनपुट मागेको हुन्छ, हामीहरूले बाइनरीलाई हालेपछि त्यसले कन्फ्युज हुन्छ के सिस्टम, अनि इररहरू देखाउने हुन्छ अनि काम गर्दैन। यस्तो कस्ता कस्ता सिस्टम हुन्छ भनेपछि इमेलहरू हुन्छ, अनि युआरएलहरूमा, एचटिएमएलहरूमा यस्तो हुन्छन्। यसमा के लेखेको छ भने चाहिँ some systems only handle text, जस्तै अब टेक्स्टहरू मात्रै ह्यान्डल गर्ने हुन्छ के, not the binary systems like इमेजेसहरू, फाइलहरू त्यसलाई ह्यान्डल गर्न मिल्दैन, सिधै सिधै ह्यान्डल गर्न मिल्दैन, जस्ट स्ट्रिङ मात्रै यसले ह्यान्डल गर्छ अनि टेक्स्टहरू ह्यान्डल गर्छ। Encoding helps translate the data into text friendly format. अब टेक्स्ट फ्रेन्डली फर्मेटमा कन्भर्ट गर्न, ट्रान्सलेट गर्नको लागि युज गरिन्छ इन्कोडिङहरू, अनि without changing the actual content. So कुन कुन सिस्टम छ हामीहरूले त्यो यस्ता टेक्स्ट मतलब टेक्स्ट माग्ने, इनपुट माग्ने, एउटा छ email. So email are text based and can't handle raw binary images, raw binary files. Raw binary files भने कस्तो हुन्छ भन्दाखेरि इमेजेसहरू भयो, अब कुनै फोल्डरहरू छ त्यसलाई त्यस्ता हुन्छ नि, त्यस्ता फोल्डरहरू फाइलहरू भयो, त्यसलाई सिधै लिन मिल्दैन के। अनि यसमा बेस 64 भयो। अनि युआरएल्सहरूमा को लागि URLs only allows specific characters, special characters need encoding. Specific क्यारेक्टर्सहरू मात्रै यसले लिन्छ। अनि पछि कुनै कुनै क्यारेक्टरहरू जस्तै हुन्छ नि, यस्ता क्यारेक्टर्सहरू भयो अनि स्पेसहरू भयो, यसले लिन सक्दैन, त्यसलाई फेरि इन्कोड गर्न पर्ने हुन्छ। फर इक्जाम्पल यो साइन, यो भनेको स्पेसको लागि इन्कोड गरेको हो। अनि जेसनको लागि हामीहरूले युज गर्छौँ, एचटिएमएल पेजेसहरूको लागि, अनि cannot embed raw binary images or scripts, यसको लागि पनि हामी base 64 or in URL encoding हामी युज गर्छौँ। त्यसपछि फेरि क्युआर कोड्सहरू, stores data in compact form readable only by the scanners. यसमा पनि alpha numeric or base 64 हामी युज गरिरहेको हुन्छौँ। अनि कमान्ड लाइन आर्ग्युमेन्ट्सहरू भयो, डेटाबेसेसहरू भयो, यसमा हामीहरूले इन्कोडिङ युज गर्छौँ। एन्ड बेस 64 भनेको के हो भन्दाखेरि यो मोस्ट कमनली युज हुने बेस 64 के हो, यो इन्कोडर हो। सो हामी हेरौँ इन्क्रिप्सन र इन्कोडिङको फरक। सो इन्कोडिङ र इन्क्रिप्सनमा यस्तो फरक रहेको छ। फर्स्टमा छ purpose, to protect data confidentiality. मतलब यसमा सेक्युरिटीमा के हुन्छ भन्दाखेरि सिआइए ट्रेड भन्ने हुन्छ के, सी मतलब confidentiality, ensuring that information is accessible only to authorized users. जस्तै म एउटा अथराइज युजर हो, म ओनर हो कुनै फाइलको या कुनै फोल्डरको, या कुनै मैले म्यासेज लेखेको छु, म त्यसको ओनर हो, मैले लेखेको छु, त्यो मैले मात्रै हेर्न पर्ने भयो, पाउनु पर्ने भयो र अरूले हेर्न नपाउन पर्ने भयो। त्यसको लागि हामीहरूले के गर्छौँ, हामी इन्क्रिप्सनहरू युज गर्छौँ। जस्तै अब मैले हाई लेखेर पठाएँ भने यदि कुनै अट्याकरले बिचमा लिन्छ भने तिनले अरू अरू यस्तो यस्तो या कुनै नचिनिने ठाउँ, नचिनिने चिजहरू त्यसले पाउनु पर्यो। जस्तै मैले यहाँ याचिएलएलओ हेलो लेखेँ भने त्यसले खुर यस्तो यस्तो टाइपको पाउँछ के, यसलाई भन्छ इन्क्रिप्सन। अनि इन्टिग्रिटी भनेको ensuring that data is accurate and unaltered. यदि जे पठाएको छ त्यही मात्रै पाउनु पर्यो। मैले यसले हेलो पठाएको छु भने कसैले म्यासेज गरेर उसले पनि हेलो चाहिँ पाउनु पर्ने भयो। त्यसको लागि अनि केही अल्टर भएको छ कि नै त्यो चेक गर्नको लागि हामी चेकसम्सहरू, ह्यासिङहरू यस्ता युज गर्छौँ। अनि डिजिटल सिग्नेचरहरू, ह्यासिङमा के हुन्छ भन्दाखेरि एभेलेन्स इफेक्ट भन्ने हुन्छ कि यदि कुनै बिट यस्तो बिटमा कुनै एउटा पनि बिट चेन्ज गऱ्यो भने पुरै म्यासेज त अर्कै देखाउँछ। अनि एभाइलेबिलिटी, यदि जतिखेर चाहिएको हो त्यतिखेर मात्रै पाउनु पऱ्यो मैले डेटा। अनि अपटाइम मोनिटरिङ, ब्याकअप्सहरू, अनि पछि डिडस प्रोटेक्सनहरू त्योमा लगाउनु पर्ने भयो हामीहरूले एभाइलेबिलिटीको लागि। सो कन्फिडेन्सियलिटी हामी बुझ्यौँ। पर्पज कन्फिडेन्सियलिटी, कन्फिडेन्स हुनु पर्ने, हामी कन्फिडेन्ट क्या हुनु पऱ्यो हाम्रो इन्क्रिप्सन। अनि त्यसपछि to make the data usable, use मात्रै हुनु पऱ्यो, कन्फिडेन्स होस् या नहोस् मतलब छैन, त्यो इन्कोडको पार्ट यस्तै हुन्छ। एन्ड गोल के हो भन्दाखेरि इन्क्रिप्सनको to keep the data secret from unauthorized users. यसमा फेरि इन्कोडिङमा के हुन्छ भन्दाखेरि ensures data is readable by different systems. अनि रिभर्सिबल हुन्छ कि नै encryption, yes but key is needed, but इन्कोडिङमा कुनै कीहरू पनि लगाएको हुँदैन, कि की हुँदैन। अनि पछि इन्क्रिप्सनमा के हुन्छ भन्दाखेरि यस्तो हुन्छ के, यस्ता हामी यसरी चेन्ज गरेर आउँछ, यहाँ टेबल हुन्छ, टेबललाई हेरेर हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ। सो कुनै कीहरू युज हुँदैन। त्यसपछि आयो इक्जाम्पल्सहरू के के छ, एइएस, आरएएस, आरएसए अनि डिइएस, यस्ता भयो इन्क्रिप्सनको टाइप्सहरू। अनि बेस 64, आस्की, युआरएल इन्कोडिङ, यो भयो इन्कोडिङको। अनि यसमा फेरि साइफर टेक्स्ट दिन्छ, ऱ्यान्डम देखिन्छ, बट यसले फेरि के हुन्छ भन्दाखेरि रिडेबल फर्ममा मात्रै दिन्छ, इन्कोड गरेर कुनै टेक्स्टलाई इन्कोड गरेर, जस्तै यहाँ देखाउँछ HELLO 1 2 3 4 5, पाँचवटा क्यारेक्टर छ, बट 1 2 3 4 5 6 7 8, आठवटा क्यारेक्टर बनाइदियो यसले बेस 64ले इन्कोड गरेर। अनि सेक्युरिटी, अनि यो फेरि सेक्योर हुँदैन इन्कोडिङ, जस्ट यसले रिडेबल फर्मेटमा मात्रै गर्ने कोसिस गर्छ, रिडेबल फर्मेटमा मात्र लाग्छ। अनि सेन्डिङ सेन्सिटिभ इमेजेस म्यासेजेसहरू सेक्योरली अनलाइन ब्याङ्किङमा युज हुन्छ। अनि sending binary data in emails or URLs, यसको लागि यति मात्रै काम हो। सो हामीहरूले यो बुझ्यौँ। अब हामीहरूले हेरौँ यो टेबल, जस्तै यो बेस 64को इन्कोडिङ टेबल हो, 0 देखि 63सम्म हुन्छ, टोटल 64हरू, 64 लेटर भयो, मतलब क्यारेक्टर्स नम्बर्स भयो। भनेपछि अब 0देखि सुरु हुन्छ, फर्स्ट क्यापिटल्सहरू एदेखि जेडसम्म जान्छ, त्यसपछि स्मल लेटरहरू एदेखि जेडसम्म जान्छ, अनि त्यसपछि सुरु हुन्छ 0देखि 9सम्म, अनि लास्टका 2 फेरि दुईवटा फेरि प्लस हुन्छ, 62 प्लस, अनि 63 फेरि यस्तो यो हुन्छ, यो साइन हुन्छ। त्यसपछि is equal to पनि हुन्छ, त्यो फेरि प्याड भन्ने हुन्छ। अनि यो फेरि जस्तै कुनै इन्क्रिप्सन हामीले इन्कोड गर्न लागेको छ न, प्लसहरू एएनडी, हामीले एएनडीलाई इन्कोड गर्न लागेको छ। फर्स्टमा हामीहरूले एलाई चेन्ज गर्छौँ आस्की भ्यालुमा, ए को आस्की भ्यालु कति हुन्छ 65, एन्ड त्यो 65 चेन्ज हुन्छ बाइनरी नम्बर सिस्टममा। अब यो बाइनरी कसरी भयो, हामी यहाँ माथि हेरौँ, मैले हिजो सिकाएको थिएँ यो बाइनरी कसरी चेन्ज गर्ने भनेर। सो फर्स्टमा सबै 0 0 0 मतलब सबै अफ छ न, सब भ्यालु अफ छ, हामीहरूले 65 लगाउनु पर्ने भयो, निकाल्नु पर्यो। सो हामीहरूले 65 4को लागि के चाहियो, हामी यहाँदेखि सुरु गर्छौँ, 128 काम छैन, यो धेरै ठुलो भयो, 64, ओके 64लाई हामीले अन गरिदिन्छौँ, 64। अब एउटा 1 जोडेपछि 65 हुन्छ, 65 अरू केही जोड्नुपर्छ र हामीहरूलाई पर्दैन नि त। अनि सिधै 65 भनेपछि यो हाम्रो बाइनरी नम्बर भयो यसको लागि, के को लागि 65को लागि, 65को लागि यति नम्बर भयो। हामीले एनको लागि मात्रै गर्छौँ, प्लसहरू एस्कीमा चेन्ज गर्छौँ, कति आस्की भ्यालु कति हुन्छ भन्दाखेरि 1 1 0 भयो, 110 भयो। यसलाई हामीले चेन्ज गर्छौँ बाइनेरीमा एन्ड डीलाई गर्छौँ, डीको 100 छ, यसलाई पनि बाइनेरीमा चेन्ज गऱ्यौँ। त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ 8 16 9 8 16 24, टोटल 24वटा बिटहरू छन्। यसले हामीले चारवटा भागमा डिभाइड गर्छौँ। यसमा 6 6 6 6 6, 6 is 12, 12 6 18 and 18 6 24। And त्यो 24वटा क्यारेक्टरहरू भयो, त्यसलाई हामीले चार भागमा डिभाइड गर्छौँ। एन्ड त्यो जुन नम्बर भयो यसको, यसलाई हामीले चेन्ज गर्छौँ बाइनेरीमा, बाइनेरी मतलब डेसिमलमा चेन्ज गर्छौँ। यो कति भयो? 16 भयो, अनि डेसिमलमा यो 22 भयो, यो 57 भयो एन्ड यो फेरि 36 भयो। एन्ड जुन यो भ्याल्यु छ 16 भनेर हामीले यसलाई फेरि यो टेबलमा लगाउँछौँ, राख्छौँ। 16 कति छ, कहाँ छ? 16 is equal to 1 A। So एक मिनट, मैले के गर्नु पऱ्यो? 16 भयो, 16को क्यू हुन्छ, ए 16को क्यू मैले यता हेरेको छु, 16 is equal to Q भयो। त्यसपछि डब्लु भयो, डब्लुको कति छ? 22, 22 यो भयो। हामीले यस्तो चेन्ज गर्छौँ हामीहरूले भ्यालु। त्यही भएर यो जुन यो एएनडी भनेर जुन तिनवटा मात्रै छन् नि, जुन तिनवटा क्यारेक्टर छ, यो चारवटा भागमा डिभाइड गर्ने भएको हुनाले यो भयो QW55K, चारवटा क्यारेक्टरवटा भयो इन्कोड गर्दाखेरि। अब कुनै कुनै हुन्छ जुन इक्वली डिभाइड गर्न मिल्दैन के, जस्तै अब कुनै 3 बाइट्सको छन्, 3 बाइट्सको त यो त 3 बाइट्सको कति भन्छ? 8 16 24, 24लाई मात्रै चेन्ज गर्न मिल्यो नि। जस्तै अब यहाँ छ 3 बाइट्सको यो म्यान भनेर छ होइन, अनि इक्वली डिभाइड गर्न मिल्यो 16 6 6 6 6 इक्वली डिभाइड गर्न मिल्यो। र कुनै कुनै बाइटहरूलाई मिल्दैन के, जस्तै 2 बाइटको कुनै छ भने याम ए भनेर छ भने, याम ए भनेर छ भनेपछि याम र ए 8 8 16 भयो नि, अनि 16लाई फेरि इक्वली डिभाइड गर्न मिल्दैन, प्लस 6 6 12 भयो, अनि जो बचेको चारवटा बिटमा चाहिँ भयो नि त। अनि त्यस्तरी यदि मिल्दैन भनेपछि हामीहरूले एउटा is equal to लगाइदिन्छौँ। यतिमा फेरि यसमा दुईवटा बाइट पुगेन नि, त्यही भएर दुईवटा हामीहरूले is equal to लगाइदिन्छौँ। त्यही भएर बेस 64मा के हुन्छ भन्दाखेरि बेस 64मा लास्टमा is equal to हुन्छ, मोस्टली is equal to हुन्छ, कुनैमा एउटा हुन्छ, कुनैमा दुईवटा हुन्छ। एन्ड रेयर केसेसमा is equal to हुँदैन, जस्ट यस्तो मात्रै देखाउँछ। जस्तै एमा दियो नि एन्डको लागि यस्तो भयो नि, एन्ड म्यानको लागि यस्तो भयो नि, अनि is equal to राख्न पर्दैन कि, किनकि इक्वली डिभाइड छ 6 6 बिटमा। सो मोस्टली केसमा के हुन्छ भन्दाखेरि is equal to हुन्छ लास्टमा बेस 64को, एन्ड कुन धेरै रेयर केसमा हुँदैन, रेयर केसमा हुँदैन। अनि के हुन्छ भन्दाखेरि जुन ओरिजिनल टेक्स्ट छ, ओरिजिनल टेक्स्टभन्दा इन्कोडिङ हल्का अलि लामै हुन्छ, अलिकति धेरै लामो हुन्छ। सो यसमा पनि त्यही भनेको छ, which allows represents of the ASCII number, ASCII string using alphabet of 64 characters. So one character of base 64 string encodes 6 bits. मैले भने नि यहाँ 6 बिटमा यसलाई बाँड्छ भनेर, 6 6 6 6, यदि 6 यदि पुग्दैन भनेपछि त्यसलाई लास्टमा is equal to लगाइदिन्छ। सो हामीलाई फेरि यो दिएको छ, take the below hex string. यो कुनै इन्कोडिङ होइन, यो हेक्स भ्याल्यु, हेक्स स्ट्रिङ हो। कसरी थाहा भयो हामीहरूलाई? हिजो हामीहरूले हेरेको यसलाई, किनकि हेक्समा के हुन्छ भन्दाखेरि एदेखि नै 0देखि 9 हुन्छ, त्यसपछि एदेखि एफसम्म मात्रै हुन्छ। यसमा पनि त्यही छ, ए छ, एदेखि म्याक्सिमम् कति छ एफसम्म गएको छ, एन्ड 0देखि 9सम्म छ। त्यही भएर यो हेक्स हो भनेर थाहा पायो हामीहरूलाई। के भन् फर्स्टमा हामीहरूले यसलाई हेक्सलाई डिकोड गर्नुपर्ने हुन्छ into bytes and then encode into base 64। So फर्स्टमा हामीहरूले यो हेक्सलाई डिकोड गर्नुपर्ने हुन्छ बाइट्समा, त्यसपछि हामीहरूले इन्कोड गर्नुपर्ने हुन्छ बेस 64मा।
सो हामीहरूले हिजो सिकेको कसरी गर्ने भनेर बेस 64मा, I mean हेक्साडेसिमलमा। सो हेक्साडेसिमलमा गर्नु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि बाइट्स फ्रम हेक्स भनेर राख्छौँ। यसभित्र हामी कुनै भ्यालु राखिदिन्छौँ। यो भयो भ्यालु। सो यसरी दियो नि, हाम्रो यसरी दिएको छ। एन्ड अगाडि जहिले पनि बी हुन्छ, बी मतलब बाइट हामीहरूले हिजो सिकेको। म यसलाई कुनै एउटा भेरिएबलमा राखिदिन्छु, for example a is equal to यति राखिदिन्छु यसलाई। सो ए भित्र यो भ्यालु गयो। एन्ड के भनेको छ भन्दाखेरि in Python after importing the base 64 module with import base 64 you can use base 64 अनि b64 encode function to decode. Okay, so first plus हामीले डिकोड गर्नको लागि यो फङ्सन दिएको छ। एन्ड यो फङ्सनको लागि इम्पोर्ट गर्नुपर्छ हामीहरूले बेस 64लाई युज गर्नको लागि हामीहरूले बेस 64लाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो हामीहरूले इम्पोर्ट गर्छौँ बेस 64लाई, इम्पोर्ट बेस 64लाई इम्पोर्ट गरेँ। ओके, त्यसपछि हामीहरूले यो युज गर्छौँ, यो फङ्सनलाई युज गर्छौँ हामीहरूले। यसभित्र राखिदिन्छौँ ए, यहाँ ए भित्र गयो नि त भ्यालु यसको, यहाँ ए भित्र गएको छ, त्यो भएर हामीहरूले ए राखिदिन्छौँ अनि इन्टर। यो हाम्रो फ्ल्याग आयो अनि अगाडि बी छ। सो बी हटाउनको लागि हामी के गर्छौँ भन्दाखेरि हामीले डिकोड गरिदिन्छौँ यसलाई। हिजो सिकेको नि त हेक्साडेसिमललाई डिकोड कसरी गर्छ भनेर, बाइट्सलाई डिकोड गर्छ भनेर। ओके, यो हाम्रो फ्ल्याग भयो। Okay, bye, good night. कति बज्यो? 10:30 हुन लागेछ।